प्रमुख दल र मधेसी मोर्चा बीचको हिजोको वार्ता हुन सकेन। तयारी नपुगेको भन्दै मोर्चा वार्तामा आएन। आज पनि वार्ताका लागि सरकारले पत्र पठाउने। संविधान संशोधन विधेयक संसदबाट अघि बढाउने एमालेको निर्णय, राजनीतिक सहमतिबाट सीमाङ्कनको टुङ्गो लगाउन सहमत। खाने तेलमा कालोबजारी गरेको अभियोगमा केएल डुगड समूहमाथि प्रहरीबाट मुद्दा दायर। सञ्चालक डुगडका बाबु छोरा दुवैजना फरार। इजिप्टको राजधानी कायरो स्थित एक रेस्टुरेन्टमा पूर्व कर्मचारीबाट मोलोटोभ ककटेल आक्रमण, 16 जनाको मृत्यु। र प्रथम राष्ट्रिय महिला भलिबल क्लब प्रतियोगिताको उपाधि एपीएफलाई न्यू डायमन्ड क्लब सोझो सेटमा पराजित। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म गरिमा राणा। अब समाचार विस्तारमा। प्रमुख राजनीतिक दल र आन्दोलनरत मधेसी मोर्चाबीच हुने भनिएको निर्णायक वार्ता अन्तिम समयमा आएर स्थगित भएको छ। सरकारमा सहभागी दल र प्रमुख प्रतिपक्षी दलले साझा धारणा बनाएर वार्तामा बोलाए पनि अन्तिम समयमा मोर्चाले आन्तरिक तयारी नपुगेको भन्दै बैठकमा नबस्ने बताएको हो। यसअघि प्रमुख दल र सरकारमा सहभागी साना दलले प्रधानमन्त्री निवास बालुवाटारमा वार्ता गरी लिखित रूपमा साझा धारणा बनाएर मोर्चालाई वार्तामा बोलाएका थिए। प्रमुख दल र सरकारमा सहभागी साना दलहरूले आन्दोलनरत मधेसी मोर्चाको माग पूरा गर्न अघिल्लो सरकारले संसदमा दर्ता गरेको दुई विधेयक अघि बढाउने र 3 महिनामा राजनीतिक सहमतिका आधारमा सीमाङ्कन टुङ्ग्याउन सहमत भएका छन्। आन्दोलनरत मधेसी मोर्चालाई आज पनि वार्तामा सहभागी हुन औपचारिक पत्र पठाइने नेताहरूले बताएका छन्। सत्तारूढ दल नेकपा एमाले अघिल्लो सरकारले दर्ता गराएको संविधान संशोधन विधेयकलाई आगामी बस्ने संसद बैठक मार्फत अघि बढाउने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो बिहान बसेको बैठकले सुशील कोइराला नेतृत्वको सरकारले संसदमा दर्ता गरेको संविधान संशोधन विधेयकलाई आगामी संसदको बैठकमा पेश गर्ने निर्णय गरेको हो। बैठकले उच्च स्तरीय राजनीतिक सहमतिबाट 3 महिनामै सीमाङ्कनको विषय टुङ्गो लगाउनु पर्ने निर्णय पनि गरेको छ। बैठकले मङ्सिर 21 र 22 गते चितवनमा विशेष राष्ट्रिय कार्यकर्ता भेला आयोजना गर्ने निर्णय पनि गरेको छ। भेलामा पार्टीका सबै कमिटिका नेतालाई उपस्थित हुन निर्देशन समेत दिएको छ। बैठकले वरिष्ठ नेताद्वय झलनाथ खनाललाई नीति अनुसन्धान प्रतिष्ठानको प्रमुख र माधव कुमार नेपाललाई विदेश विभाग प्रमुखको जिम्मा दिएको छ। त्यस्तै सचिव भीम आचार्यलाई पूर्वाञ्चल संयोजकको जिम्मेवारी र सुभाष नेमाङलाई पार्टी केन्द्रीय कमिटिको सदस्य हुँदै स्थायी कमिटी सदस्यका रूपमा मनोनित गर्ने निर्णय गरेको छ। 111 दिन लामो तराई बन्दका कारण यतिबेला आम नेपालीको जीवन दुःख र पीडामा बितेको छ। पेट्रोलियम पदार्थदेखि दैनिक उपभोग्य सामानको अभावमा जनजीवन कष्टकर बनिरहेको छ। श्रीकृष्ण सुवेदीको रिपोर्ट।
दुःख छ, साह्रो आफ्नो व्यवस्था साह्रै छ, हालत डाउन छ। बाजुराबाट यहाँ आएको त धेरै धेरै दसैँकी आएको हुँ। अहिलेसम्मलाई त्यसै त्यहाँ टेम्परी गरेर सकाल बासा राति कहिले दिउँसो गरेर खान्छौँ। हुन्छ हुन्छ हुँदैन। अब ग्यास मिल्दा मिलेको छैन।
यिनी हुन् बाजुरा घर भई हाल पाटनमा बस्दै आएका 69 वर्षीय करण बहादुर मल्ल थापा। थापाको जस्तै पीडामा यति बेला आम नेपाली डुबिरहेका छन्। भारतले गरेको अघोषित नाकाबन्दीका कारण दैनिक उपभोग्य सामान सहित इन्धनको आपूर्ति ठप्प हुँदा सर्वसाधारण दालमोट र चिउराको भरमा बाँच्न बाध्य भएका छन्।
काँचै खान नमिल्ने चिउरा दालमोट खाएर अब त्यसै गरी चाहिँ गुजारा भइरहेको छ। बच्चाहरूलाई पनि चिउरा दालमोट खुवाएर पठाइन्छ स्कुल, खाजा पनि त्यही पठा, खुवाएर पनि त्यही पठा। अब कहिलेकाहीँ आगो बाल्न दाउरा पनि हुँदैन।
चिउरा सिउरा चाउचाउ बनाएर खान्छौँ, कहिले केही गर्छौँ कहिले केही गर्छौँ, के गर्ने त, व्यवस्था यस्तै छ।
खाना पकाउने ग्यास र मट्टीतेलको विकल्पमा सरकारले दाउरा बेच्न सुरु गरे पनि यो व्यवस्था व्यवहारिक देखिएको छैन। दाउराको नाममा सरकारले मुढा बेचेको र मुढा चिर्ने समेत मान्छे नभएको सर्वसाधारणको दुखेसो छ। अनि लोड सेडिङका कारण विद्युतबाट समेत खाना पकाउन नपाउँदा यति बेला कैयौं नेपालीको खाना खाने समय नै अनिश्चित बनेको छ।
दाउराहरू यसो झिक्रा झिक्री खोजेर अलि त्यस्तै जङ्गलकै ठाउँमा बसेको छु, झिक्रा झिक्री खोजेर बिहान 4 बजीदेखि उठेर त्यसको जो गरिन्छ। अब ग्यासहरू छैन।
ग्यास पाउने ठाउँमा जाँदा पनि आधी सिलिन्डर हुन्छ, अब 3 दिन 4 दिन लाइन बस्नुपर्छ, कसले लाइन बस्दिने अनि त्यो कसरी ल्याउनु। त्यही पनि एक ठाउँमा त पुलिसले कुटेर त्यो महाराजगञ्जमा 5 दिन 7 दिन लाइन बसेको, तीमाथि महिलालाई कुटेर ती थिचेर त्यो ती लासै पारेको मेरो आँखाले देखेँ। मलाई झन् त्योभन्दा बरु ठिकै छ, दाउरै बालेर भए नि चलाउनु पर्यो भन्ने लाग्यो।
टाइममा खाना नखाएको त धेरै दिन भइसक्यो होइन। अब त्यसमाथि कहिलेकाहीँ बत्ती आइहाल्यो भने पनि तपाईँको चिसो खाना बिहान राइस कुकर जोडेर राखिदियो, अनि त्यसपछि कतिखेर बत्ती आउँछ पाक्छ, अनि त्यस पछाडि सेलाइसकेको हुन्छ फेरि, अनि सबै सिस्टमै बिग्रिसकेको छ क्या खानपानको।
युवा उमेरकाहरू जसोतसो गरी दाउरा र दैनिक उपभोग्य सामानको खोजीमा लागे पनि बालबालिका र वृद्ध वृद्धाको दैनिकी निकै कष्टकर बनेको छ। बुढ्यौली उमेरका कारण दिनहुँ लाइनमा बस्न नसकिने, चाहिएको सामान किन्न पुरै बजार डुल्न नसकिने यस्तै यस्तै समस्यामा छन् ज्येष्ठ नागरिकहरू।
आधी दिन्छ भन्छ, कहाँ हो कहाँ हो, आफू जान कता गएर ल्याउनु, आफू जान सकिँदैन। त्यस्तै दाउरा साउरामा अलिअलि चलाएको छ।
खाना बनाउने टाइमै छैन। कहिले राति 10 बजे बनाउँछु, कहिले पछि छका 5 बजे आउँछ, कहिले 5 बजे बन्द हुन्छ, राति हुन्छ। खाना बनाउनलाई कहिले अहिले कहिले भोको रहने स्थिति आउँछ।
यस्तै दुःख कष्ट र पीडाका साथ नेपाली जनताले 111 दिन पार गरिसकेका छन्। अझै कतिन्जेलसम्म यस्तै दुःख र पीडामा बाँच्नुपर्ने हो त्यो भने अनिश्चित छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन कृष्ण खत्रीका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।
जारी मधेस आन्दोलन र नाकाबन्दीका कारण बढेको इन्धन सङ्कटले हरेक तह र तबकाका व्यक्ति तथा क्षेत्रको दैनिकी पूर्ण रूपमा खलबलिन थालेको छ। इन्धन अभावले सहरदेखि गाउँसम्मका शिक्षा, स्वास्थ्य, उद्योग, व्यापार, यातायात र पर्यटन क्षेत्र समेत प्रत्यक्ष प्रभावित बनेका छन्। तनहुँबाट नारायण खड्काको रिपोर्ट।
इन्धन अभावले तनहुँका बजार क्षेत्र बढी प्रभावित बनेका छन्। बजार क्षेत्रमा बसोबास गर्दै आएका व्यक्ति यहाँ सञ्चालित उद्योग, व्यापार, शैक्षिक संस्था, अस्पताल, यातायात, पर्यटन क्षेत्र तथा विकास निर्माणका काम प्राय ठप्प जस्तै बनेका छन्। खाना पकाउने ग्यासको अभावमा व्यवसायीले मेनु नै प्रयोग गर्न छाडेका छन् भने माल सामान ढुवानी गर्न नसक्दा बजारमा खाद्य वस्तुको अभावका साथै मूल्य वृद्धि र कालो बजारी पनि बढेको छ।
खाना अहिले आगो फुक्ने दाउरा किन्ने 15 रुपियाँ किलो दाउरा, त्यही पनि दिँदैन, दुःख दुःख माग्नुपर्छ।
नाकाबन्दी पछाडि होटल व्यवसायीहरूमा ठुलो सङ्कट आइपरेको छ इन्धन अभावले गर्दाखेरिमा। र अहिले अधिकांश होटलहरूमा हामीहरूले मिनु प्रयोग गर्न छोडिदिइसकेका छौँ।
अधिकांश हाम्रो चाहिँ होलसेल व्यापारी, खुदरा व्यापारी छन् नि, डिस्ट्रिब्युटर व्यापारीहरू, त्यो व्यापारीहरूले सामान बेच्न नपाएर हामी अब महिनौ दिन, आज 3 महिना भयो, कमसेकम महिनामा एक गाडी पनि सामान आउँदैन। त्यसले गर्दाखेरि हाम्रो चाहिँ अब ब्याङ्कलाई दिनुपर्ने किस्ता ब्याज हामीले चाहिँ तिरिरहनै परिरहेछ। त सरकारले चाहिँ अब त्यसमा कुनै पहल भइरहेको।
अहिले अभाव त अब त्यही हो, नुन तेल अब चिनीहरू भनौँ न चाउचाउहरू, अब हुँदा हुँदा अब बिस्कुटहरू पनि अब अभावै हुन लागिसक्यो, अब आएको छैन के अरे।
असहज परिस्थितिबाट तनहुँका अस्पताल, औषधि पसल तथा विद्यालय पनि अछुतो रहन सकेका छैनन्। जिल्लामा अहिले नियमित रूपमा बिरामीले सेवन गर्नुपर्ने प्रेसर, सुगर, मुटुरोग लगायतका अत्यावश्यक औषधिहरूको पनि अभाव चुलिएको छ। खाना पकाउने ग्यास अभाव हुँदा शिक्षक र विद्यार्थीलाई समयमा विद्यालय पुग्नै कठिनाई हुन पनि थालेको छ।
बिमारीले नियमित खानुपर्ने औषधि जस्तै प्रेसरको, सुगरको, मुटुको, यी जुन इन्डियाबाट आयातित हुन्छन् औषधिहरू, यी औषधि चाहिँ लगभग तनहुँको परिप्रेक्ष्यमा हेर्दाखेरि 90% चाहिँ नपाएको अवस्था छ।
विद्यालय क्षेत्रमा अहिले निकै समस्या देखिएको छ। विद्यालय मात्र नभइकन घर परिवारमा चाहिँ अहिले खाना पकाउने ग्यासको अभावले गर्दाखेरि टाइममा विद्यालय जान नसक्ने शिक्षकहरूको एउटा समस्या रहेको छ भने अर्कोतर्फ चाहिँ विद्यार्थीहरू टाइममा विद्यालय आउन नसक्ने समस्या रहेको छ।
यो इन्धनको अभावले गर्दाखेरि चाहिँ अब दाउरा बालेर चाहिँ खाना पकाउनु पर्ने, घरको चाहिँ कामधन्दा भ्याएर सबै गर्दाखेरि मलाई पहिलाभन्दा अलि धेरै नै सकस परेको छ समयमा पुग्नको लागि।
सर्वसाधारणहरू चुलो बाल्न र हातमुख जोड्न घन्टौं समय खर्चिएर ग्यास, मटितेल, दाउरा तथा खाद्य वस्तुको जोहो गर्न दौडधुपमा लागेका छन्।
मै अब सरकारले पहल गर्नुपर्छ। यत्रो हाम्रो दुई ढाई चाहिँ वर्षौँ वर्षौँ शताब्दीदेखि आइरहेको नेपाल भारतको जुन सम्बन्ध छ त्यसलाई प्रगाढ बनाउने, समभाव समदूरीमा रहेर चाहिँ आपूर्ति व्यवस्थाहरूलाई सहज बनाउने कुरा गर्नुपर्छ।
यसको विकल्पमा अलिकति सरकारले ध्यान आकर्षण गर्न मैले के चाहन्छु भने वैकल्पिक ऊर्जालाई यसलाई विशेष ध्यान दिनुपर्ने हुन्छ।
सतहमा ग्यास र पेट्रोलियम पदार्थको मात्र समस्या देखिए पनि नाकाबन्दीको असरले मानिसको दैनिकी नै परिवर्तन भएको छ। बजारमा दैनिक उपभोग्य दाल, चामल, तेल लगायतका खाद्य वस्तुको मूल्य दोबर भइसके पनि अनुगमन र नियमन कतैबाट हुन सकेको छैन, जसले गर्दा व्यापारीको मनोमानी चुलिँदै गएको उपभोक्ताको गुनासो छ। सगरमाथा टेलिभिजनका लागि तनहुँबाट नारायण खड्काको रिपोर्ट।
देशभर ग्यासको चरम अभाव भएपछि सरकारले 3 साता अघिबाट राजधानीका विभिन्न 4 स्थानबाट सर्वसाधारणलाई दाउरा बिक्री गरिरहेको छ। 3 साताको अवधिमा सरकारले 5,87,000 केजी दाउरा वितरण गरिसकेको छ। सबिन ढकालको रिपोर्ट।
ग्यासको विकल्पमा चुलो बाल्नका लागि सरकारले दाउरा वितरण गरेको एक महिना हुन लागेको छ। अहिले पनि दाउरा किन्न जाने सर्वसाधारणको संख्या उत्तिकै भेटिन्छ। सरकारले राजधानीका 4 स्थानबाट दाउरा वितरण गरिरहेको छ। सरकारले विभिन्न जिल्लाबाट राजधानी ल्याएको 6,58,000 किलो दाउरामध्ये अहिलेसम्म 5,87,000 किलो दाउरा बिक्री गरिसकेको छ। अझै आवश्यकता परे थप दाउरा ल्याउने तयारी सरकारको छ।
वन तथा भू संरक्षण मन्त्रालय साथमा छ भन्ने हिसाबले अहिलेसम्म काठमाडौँमा 6,98,000 केजी दाउरा आइसकेको छ र त्यसमा 5,87,000 केजी चाहिँ वितरण भइसकेको छ। 1 लाख चान्चुन केजी अझै बाँकी छ। त्यो चार ठाउँबाट वितरण गरिएको छ। गौशाला, बालकुमारी, स्वयम्भू, भक्तपुरबाट वितरण गरिएको छ। आवश्यकता पर्दाखेरि त्यसलाई अरू पनि विस्तार गर्न सकिन्छ।
Timber corporation of Nepal Balkumari शाखाबाट हालसम्म करिब 1 लाख केजी भन्दा बढी र पशुपति स्थित डिपोबाट करिब 2 लाख किलोग्राम दाउरा बिक्री भइसकेको छ। त्यस्तै भक्तपुरबाट पनि त्यत्तिकै मात्रामा दाउरा बिक्री भइरहेको छ। सर्वसाधारणका लागि 15 र संस्थाका लागि 17 रुपियाँमा दाउरा बिक्री गरिरहेको छ। सरकारले तोकेको दाउराको मूल्य महँगो भयो भन्ने जनगुनासो बढेपछि सरकारले दाउराको मूल्य घटाउने तयारीमा समेत लागेको छ।
सुरुमा चाहिँ मुढाहरू चिर्न सकिएन भनेपछि चिरानको व्यवस्था पनि मिलाउनु पर्छ पनि मैले भनेको छु। र यो पहिला 17 रुपियाँको प्रस्ताव गरेको थियो टिसिएलले, मैले 2 रुपियाँ घटाएर व्यक्तिगत रूपमा 15 रुपियाँ, संस्थागत रूपमा 17 रुपियाँ गराएको छु। अझै पनि तपाईँले यो प्रश्न गरिसकेपछि घटाउन सक्नेसम्म घटाएर जनतालाई अझ सुलभ, अझ सहज ढङ्गले दाउरा उपलब्ध गराउने कुरामा वन तथा भू संरक्षण मन्त्रालयको पहल कदमी अझ बढाउनेछौँ।
पहिलो चरणमा राजधानीवासीलाई दाउरा वितरण गरेको सरकारले माग बढे राजधानी बाहेकका अन्य सहरमा समेत दाउरा बिक्री वितरण गर्ने तयारी गरिरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ सबिन ढकाल, काठमाडौँ।
समाचारमा एकैछिन विश्राम, विश्रामपछि खाने तेलमा कालोबजारी गरेको अभियोगमा केएल डुगड समूहमाथि प्रहरीबाट मुद्दा दायर, सञ्चालक दुगडका बाबु छोरा दुवै फरार। इजिप्टको राजधानी कायरो स्थित एक रेस्टुरेन्टमा पूर्व कर्मचारीबाट मोलोटोभ ककटेल आक्रमण, 16 जनाको मृत्यु। र प्रथम राष्ट्रिय महिला भलिबल क्लब प्रतियोगिताको उपाधि एपीएफलाई न्यू डायमन्ड क्लब सोझो सेटमा पराजित। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। कालोबजारी गरेको भन्दै प्रहरीले केएल डुगड समूहका सञ्चालकमाथि मुद्दा दायर गरेको छ। खानेतेलको प्याकेटमा बढी मूल्यको स्टिकर टाँसी कालोबजारी गरेको भन्दै प्रहरीले सञ्चालक कृष्णलाल दुगड, छोरा नरेश दुगड, गोदामका प्रबन्धक अमन जैन र समन्वयकर्ता प्रमोद अधिकारीमाथि जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर गरेको हो। अदालतले 3 दिन थुनामा राखी अनुसन्धान अघि बढाउन अनुमति दिएको छ। सञ्चालक दुगडका बाबु छोरा भने फरार रहेको महानगरीय प्रहरी वृत्त नयाँ बानेश्वरका प्रमुख दानबहादुर कार्कीले जानकारी दिनुभयो। प्रहरीले हिजो दुगड समूहको कोटेश्वर रहे जडीबुटीमा रहेको गोदाममा छापामारी बढी मूल्यमा बेच्न तयारी अवस्थामा राखिएको 1,13,180 लिटर तेल बरामद गरेको थियो। त्यस्तै 6000 किलोलिटर स्वस्तिक घिउ, 23,660 लिटर धारा तोरीको तेल र 1990 लिटर धारा हेल्थ सनफ्लावर तेल समेत बरामद गरेको थियो। प्रहरीका अनुसार 120 प्रति लिटर थोक मूल्य रहेको धारा अहिले 300 रुपैयाँसम्ममा बिक्री गरेको अभियोगमा मुद्दा दायर गरिएको हो। भारतको माथिल्लो संसद राज्यसभामा नेपालबारे छलफलले तीव्रता पाएको छ। बिहिबार नेपालबारेको छलफलमा विवाद भएपछि बैठक नै स्थगित भएको थियो। भारतले नेपालमाथि लगाएको अघोषित नाकाबन्दीले भारतप्रतिको दृष्टिकोण नै धुमिल बनाइदिएको भन्दै भारतमै पनि विरोध भइरहेको छ। एक रिपोर्ट।
भारतको तामिलनाडुमा आएको बाढीका कारण उत्पन्न समस्या समाधान गर्न सरकारलाई ताकेता हुँदै आएको भारतको माथिल्लो संसद राज्यसभामा बिहिबार नयाँ विषय उठान भयो। भारतले नेपालमाथि लगाएको अघोषित नाकाबन्दीका कारण नेपालमा उत्पन्न समस्या र बढ्दो भारत विरोधी भावना उपरको छलफलमा विवाद भएपछि बैठक स्थगित गर्नुपर्ने अवस्था आयो।
What?
Uttar Pradesh की 500 किलोमीटर सीमा नेपाल से लगी हुई है और नेपाल की स्थिति बड़ी भयावह है। डिस्कशन में अगर कोई जरा सी भी ऐसी बात हो गई तो वहाँ जो मधेसी हैं वो सब उत्तर प्रदेश में रहते हैं, हिंदुस्तान में रहते हैं, वहाँ भी रहते हैं, वहाँ की सरकार प्रताड़ित कर रही है, वो लोग यहाँ भी भाग के आए हैं, तमाम पे वारंट हैं, तो एक स्थिति बड़ी खतरनाक होगी। श्रीमान, वहाँ की स्थिति बहुत खराब है, वहाँ की स्थिति बहुत खराब है। और वहाँ के संविधान में जिस तरीके से अधिकार मधेसियों का खत्म किया गया है, ये बहुत चिंताजनक है। पता नहीं हमारी विदेश नीति क्यों असफल हो रही है। तो मैं चाहूंगा इसको पोस्टपोन कर दिया।
कि मधेश से लोग भाग करके वहां पर आए हैं, तो ये तो और भी बड़ी चिंता का विषय है। इसलिए इस पर विदेश मंत्री महोदय यहाँ पर मौजूद हैं और हमारे नेपाल के लंबे रिश्ते रहे हैं, इसलिए अगर वहाँ पे ऐसा कटुता का वातावरण बना है तो इस कॉल अटेंशन में सब लोग हिस्सा लेकर के एक ऐसा संदेश दें जिससे भारत और नेपाल के रिश्तों में और प्रगाढ़ता आए।
माननीय उपसभापति महोदय, मैं माननीय सांसद,
Not allowed. Eh? Let me say. No, no. Sit down. You first take your seat.
बिहिबारको बैठकमा सहभागी भारतीय विदेश मन्त्री सुषमा स्वराजसँग त्यहाँ उपस्थित अन्य सांसदहरूले जवाफ मागेका थिए। बैठकमा भारतीय विदेश मन्त्री सुषमा स्वराजले नेपालमा सर्वदलीय डेलिगेसन टोली पठाउने प्रस्ताव गरेकी छिन्। उनले डेलिगेसनमा राज्यसभामा रहेका सबै दलको प्रतिनिधित्व रहेको टोली नेपाल पठाउने प्रस्ताव गरेकी छिन्।
भारत और नेपाल के बीच सदियों पुराने विशिष्ट संबंध हैं। ये संबंध हमारे साझा भूगोल, इतिहास, संस्कृति, भाषा और धर्म पर आधारित हैं। दोनों देशों के बीच घनिष्ठ राजनीतिक संबंध और व्यापक आर्थिक सहयोग भी है तथा हमारे लोगों के बीच गहरी मित्रता भी है।
That means there will be no time. No, no need of reading it.
विदेश मन्त्री स्वराजले नेपालबारे लिखित वक्तव्य पढेपछि सभाध्यक्षले उनलाई लिखित दस्तावेज आइसकेकाले सबै पढ्नु नपर्ने भन्दै रोकेपछि स्वराजले प्रतिवाद गरेकी थिइन्।
And so no need of reading, then members can ask questions so that you can reply.
अगर मेंबर्स इसको पढ़ के स्वयं चर्चा शुरू कर सकते हैं तो मुझे कोई दिक्कत नहीं, फिर मैं नहीं पढ़ूंगी,
Yeah, members agree. Members agree. Then they will ask clarification, then in the end you reply.
फिर मैं नहीं पढ़ूंगी। अंग्रेजी और हिंदी दोनों में स्टेटमेंट बट गया है, बता है, Hindi में भी बता है, अंग्रेजी में भी बता है।
Yeah. Yeah. Hey. Yeah. Yeah.
आपको वो देकर नहीं गया, आप मांग लीजिए उससे।
Yeah.
मैं हिंदी का Statement,
That's agreed to. Yeah.
Hindi और अंग्रेजी दोनों में Statement but गया है।
Because, yeah. Okay. No, no complaint.
अगर
Yeah.
सांसद मेरे बिना पढ़े इस पर चर्चा प्रारंभ कराना चाहते हैं, मुझे कोई आपत्ति नहीं, चर्चा शुरू कर।
Yeah.
स्वराजको प्रतिवादपछि बिहारबाट चुनिएका जनता दल युनाइटेडका सांसद पवन कुमार वर्माले नेपालमा जारी संकट र संविधान पारित भएपछि विदेश मन्त्रीले दिएको अभिव्यक्तिबारे प्रश्न गरेका थिए। तर सांसद वर्माले आफ्नो भनाई 3 मिनेटमा पूरा गर्न नसकेपछि सभाध्यक्षले उनलाई रोकेका थिए।
Nepal situation is extremely important and extremely crucial. We cannot rush through a debate like this with 2 minutes and 3 minutes. We have a great deal to say.
It is not a debate.
Some of us have been involved half all our lives in Nepal. You have to give more time. I'm sorry.
I want to ask the minister, sir, that knowing the criticality of the exercise, Was there the fullest investment required of our diplomatic establishment and political leadership? So please don't look at the watch because I'm... Sir, what is this, sir?
5 minutes only.
I cannot finish like this.
You have to clarify.
No, sir.
Yes.
I have taken 3 minutes only.
Now what to do? I have 11 names.
Sir, I am the main speaker.
I have.
मेरा एक विनम्र सुझाव है।
संसदमा नेपालबारे एक घण्टाको समयमा 3 मिनेट बोल्न दिए पनि तोकिएको समयमा बहस गर्न नसकिने भन्दै विवाद बढेको थियो।
अब अन्तर्राष्ट्रिय समाचारको पालो। इजिप्टको राजधानी कायरोमा भएको मोलोटोभ ककटेल आक्रमणमा 16 जनाको मृत्यु भएको छ। पेट्रोल बम जस्तै हुने मोलोटोभ ककटेल कायरोको एक रेस्टुरेन्टमा प्रहारपछि भएको आगलागीमा 16 जनाको मृत्यु भएको हो। आफूलाई जागिरबाट निकालिएको भन्दै कायरोको अगौजा क्षेत्रमा रहेको उक्त रेस्टुरेन्टका पूर्व कामदारले रेस्टुरेन्टमा मोलोटोभ ककटेल प्रहार गरेको प्रहरीले जनाएको छ। अधिकारीहरूले घटनामा मृत्यु भएका मध्ये 11 पुरुष र 5 महिला रहेको जनाएका छन्। सबैको मृत्यु आगोमा जलेर र निसासिएर भएको प्रारम्भिक अनुसन्धानले देखाएको छ। इस्लामिक स्टेट आतंकवादी विरुद्ध हवाई कारबाही गर्नका लागि जर्मन संसदले स्वीकृति दिएको छ। सिरियामा इस्लामिक स्टेट विद्रोही विरुद्ध कारबाही गर्नका लागि सैन्य सहयोग दिने तर मैदानमा नउत्रिने पक्षमा जर्मन संसदले निर्णय गरेको हो। संसदबाट कारबाहीको स्वीकृति मिलेपछि अब जर्मनीले Tornado reconnaissance aircraft, naval frigate र करिब 1200 सेना उक्त क्षेत्रमा पठाउनेछ। तर जर्मन फौज भने युद्धमा सहभागी नहुने बताइएको छ। फ्रान्सको राजधानी पेरिसमा गत नोभेम्बरमा भएको आक्रमणपछि सबै राष्ट्रलाई इस्लामिक स्टेट विरुद्ध आवश्यक कदम चाल्नका लागि फ्रान्सले आग्रह गरेपछि जर्मन संसदमा हवाई कारबाहीको विषयमा निर्णय लिनका लागि मतदान भएको थियो। IS विरुद्ध हवाई कारबाही थालेपछि अब जर्मनी पनि आइएसको निशानामा परेको जर्मन मन्त्रीहरूले बताएका छन्। IS विद्रोहीले केही दिन अघि मात्रै पनि जर्मन भाषामा जर्मनीमा आक्रमण गर्ने चेतावनी सहितको भिडियो सार्वजनिक गरेका थिए। अब खेल समाचार। प्रथम राष्ट्रिय महिला भलिबल क्लब प्रतियोगिताको उपाधि विभागीय टोली एपीएफले जितेको छ। ललितपुरको जावला खेलमा हिजो भएको फाइनल खेलमा न्यू डायमन्डलाई 25-16, 25-11 र 25-15 को सोझो सेटमा पराजित गर्दै एपीएफले उपाधि जितेको हो। हिजो भएको खेलमा पश्चिमाञ्चललाई 3-1 को सेटमा हराउँदै नेपाल पुलिस क्लब तेस्रो बनेको छ। पुलिसले पहिलो सेट 25-22 र दोस्रो सेट 27-25 ले जितेको थियो। तर तेस्रो सेट भने पश्चिमाञ्चलले 25-17 ले जितेपछि चौथो सेटमा 26-24 ले पश्चिमाञ्चललाई पराजित गर्दै पुलिस तेस्रो बन्न सफल भयो। प्रतियोगितामा उत्कृष्ट स्पाइकर न्यू डायमन्डकी प्रतिभा माली र उत्कृष्ट सेटर एपीएफकी विनिता बुढाथोकी बनिन्। त्यस्तै उत्कृष्ट क्वेकर डायमन्डकी ललिता नाथ, उत्कृष्ट ब्लकर एपीएफकी उषा विष्ट र उत्कृष्ट सर्भर पश्चिमाञ्चलकी अरुणा शाही बनिन्। शेरबहादुर खड्का स्मृति प्रतिष्ठानले आयोजना गरेको प्रतियोगिताको विजेता एपीएफले 50,000 नगदसहित ट्रफी प्राप्त गरेको छ। त्यस्तै उपविजेतामा चित्त बुझाएको न्यू डायमन्डले 35,000 र ट्रफी तथा तेस्रो हुन सफल नेपाल पुलिस क्लबले 15,000 र ट्रफी प्राप्त गरेका छन्। विजेता तथा उपविजेता टोलीलाई राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्ट र नेपाल भलिबल संघका अध्यक्ष दानबहादुर तामाङले पुरस्कार प्रदान गरेका थिए। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। प्रमुख दल र मधेसी मोर्चाबीचको हिजोको वार्ता हुन सकेन, तयारी नपुगेको भन्दै मोर्चा वार्तामा आएन। आज पनि वार्ताका लागि सरकारले पत्र पठाउने। संविधान संशोधन विधेयक संसदबाट अघि बढाउने एमालेको निर्णय, राजनीतिक सहमतिबाट सीमाङ्कनको टुङ्गो लगाउन सहमत। खाने तेलमा कालोबजारी गरेको अभियोगमा केएल डुगड समूहमाथि प्रहरीबाट मुद्दा दायर, सञ्चालक दुगडका बाबु छोरा दुवैजना फरार। इजिप्टको राजधानी कायरोस्थित एक रेस्टुरेन्टमा पूर्व कर्मचारीबाट मोलोटोभ ककटेल आक्रमण, 16 जनाको मृत्यु। र प्रथम राष्ट्रिय महिला भलिबल क्लब प्रतियोगिताको उपाधि एपीएफलाई न्यू डायमन्ड क्लब सोझो सेटमा पराजित।
हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।